हाम्रो समाज विभिन्न क्षेत्रमा हामी बाँडेका छौँ। हामी जय मधेस भन्छौँ, किन भन्छौँ? जय पहाड जय हिमाल किन भन्दैन? जयराम यादवको नाम त मैले आफैले जयराम राखे होइन, मेरो बुवा आमाले दाजुभाइले राखे होला। हामीलाई हिजोसम्म मधेसी भनेर गाली गर्ने पनि त यही राज्य थियो नि। त्यही गालीलाई हामीले अहिले टीका लगायौँ। त्यसलाई शिरमा टिको धारण गरिसकेपछि त्यही हाम्रो लागि गर्व र शान हो। त्यसलाई राज्यले स्वीकार गर्यो। त्यही भएर आज हामीले मधेस प्रदेश पाएका छौँ। त्यसरी नै जय किराँत र जय लिम्बुवान पाउनु छ भने अस्ति म पाँच थर गएको थिएँ फिदिममा र यासोकमा पनि भाषण गरेका थिएँ, डाक्टर बाबुराम भट्टराईजी र कमजी र म पनि थिएँ। अनि मैले भने अहिले सुन्तलाको सिजन छ, सुन्तलाको बोटमा काहीँ स्याउ टिप्न जानुहुन्छ भने भेट्छ? अनि बसन्त नेङमाङलाई जिताएर जय लिम्बुवान हुन्छ? बसन्त नेङमाङले कहिले लिम्बुवान हुनुपर्छ भनेर केपी ओलीलाई भन्न सक्छ? अनि भोट कहाँ दिनुहुन्छ? खालि मुखमा जय किराँत जय लिम्बुवान भनेर आउँछ। त्यसैले हामीसँग यो मुद्दा छ, जय किराँत जय लिम्बुवानको मुद्दा लिएर गयो भने कुन वडा हामी जित्दैनौँ मलाई भन्नुहोस्। हामी त जय मधेस भन्ने बित्तिकै यहाँ त कट्टर काङ्ग्रेस कम्युनिस्टहरूले सब हाम्रै छापमा भोट हानिदिन्छ। त त्यो भावना जगाउनु पर्यो नि, त्यो हामीले कति जगाउन सफल भएका छौँ। त्यसैले पहिला सङ्गठन, धेरै भिड जम्मा गर्नुभन्दा पनि हामी पहिला 5-10 जति छौँ त्यसलाई पहिला धारिलो हतियार बनाउँ। धारै छैन भने त त्यो कुन हाँगा काटिन्छ, त्यहाँबाट केही हुन सक्दैन। त्यसैले म यहाँहरूलाई धेरै कुरा राख्न चाहन्न वरिष्ठज्यू को अगाडि, तर मलाई त यति गर्व लाग्छ। तर अलिअलि काहीँ काहीँ नेताहरूको पार्टी फुट्दैछ, यो हुँदैछ त्यो हुँदैछ भन्ने कुरा सुन्यो भने एकदम दुःख लागेर आउँछ। हामी पढ्ने लेख्ने कमाउने बेलामा यी कुराहरू सुन्दाखेरि सबै कुरा छोडेर राजनीतितिर लाग्यो। म त झन् पहिलो संविधान सभामा उपचुनाव उपेन्द्रजीले क्षेत्र छोड्दा जितेर गएँ, विजय गजदार म पुग्ने बित्तिकै 2-3 महिनामा पार्टी फोड्न थाल्नुभयो। अनि मलाई विरक्त लागेर म उपेन्द्रजीलाई भने कि म राजनीति गर्दिनँ, म घर जान्छु राजीनामा दिएर। अनि उहाँले त्यही दिन मलाई भन्नुभयो, तिमी राजीनामा दिएर जाँदैमा समस्या समाधान हुन्छ, अनि त तिमी जस्ता बुझ्ने युवाहरू राजनीतिमा नआएर त विजय गच्छदार जस्ता पात्रहरूले देशलाई बर्बाद गरेका छ। अनि यो कुरालाई मैले विचार गर्दा हो कुरा त ठिकै रहेछ। नेतालाई खालि गाली गर्ने हो कि हामी जस्ता पढे लेखेका राम्रा मान्छेहरू पनि राजनीतिमा आउनु पर्यो, अनि न राजनीति पनि स्वस्थ हुन्छ। त यो कुरा विचार लिएर हामी युवाहरूमा पनि जानुपर्छ, चाहे ती हाम्रा पार्टीका हुन् या अन्य पार्टीका हुन्, अरूभन्दा फरक टेस्ट दिनु पर्यो। यही विराटनगर बोर्डरका जब पनि पारीका मान्छेहरू सेकुवा खान तपाईँको इटहरी धरानसम्म आउँछ, राम्रो सेवा दिएछ भने ग्राहक त आउँछ नि। त हाम्रो पार्टीको फरक टेस्ट त हुनु पर्यो नि। त त्यो विचार त्यो सिद्धान्त लिएर तपाईँ हामी जानुभयो भने सायद मलाई लाग्छ हामी सफल हुन्छौँ। र फेरि पनि यो सङ्गठन बनाउने सवालमा म यतिकै आग्रह गर्न चाहन्छु कि जो साथी सङ्गठनमा समय दिन सक्छ त्यो मात्रै पदीय जिम्मेवारीमा बसौँ, जो समय दिन सक्नुहुन्न त्यो चाहिँ जिम्मेवारीमा नबसेर शुभचिन्तक भएर यत्तिकै सभा सम्मेलनमा भाग लिने गरी पार्टी सदस्यता या क्रियाशील लिएर बस्दा भयो। नभए जो पदाधिकारीमा र सदस्यमा बस्छ भने ऊ त एकदम अस्ति हाम्रो रणध्वज कान्दङवाले यही किराँत याक्थुङ चुम्लुङको भवनमा 2 दिने प्रशिक्षण हुँदाखेरि, यो 3-4 वर्ष अगाडिको कुरा हो, जतिखेर वरिष्ठज्यू युवराज कार्की र उपेन्द्रजीहरू एक ठाउँ हुनु भएको थियो, फर्स्टै यहाँ प्रशिक्षण भएको थियो। त्यो दिन उहाँले मलाई चाहिँ एउटा, मलाई अहिले पनि उदाहरण याद छ, आफ्नै छोरा बितेको मान्छेले पनि पार्टीको पनि कार्यक्रम थियो, तर त्यो छोरालाई एकछिन कात्रो ओढाएर पनि अब यो त मर्ने त मरिगयो, तर जुन कार्यक्रम जो भइरहेछ त्यसलाई प्राथमिकता दिएर पनि उहाँले चाहिँ पार्टीको कार्यक्रमलाई महत्त्व दिएको कुरा मैले सानो जिस्टमा मात्रै सुनाएँ। मैले त्यतिसम्म महत्त्व हुन्छ। तर अहिले त हामी बहाना खोजिरहेका हुन्छौँ नेतैहरू, यो पर्यो त्यो पर्यो, कुनै पनि बहानामा नजानु परोस् भने अनि सङ्गठन बन्छ? बन्दैन। धेरै कुरा तपाईँ हाम्रैबाट सुधार चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ र केही कुराको छुट्टै पहिचान पनि बनाउनु पर्छ। मैले धेरै कुराहरू, म अरू घरको उदाहरण दिन्न, म आफ्नै घरको आफैले गरेका धेरै कुराहरू म जनताको बीचमा लिएर जान्छु र गर्छु। सबभन्दा कम पैसामा म चुनाव जितिरहेको छु। युवराज कार्की हाम्रै विराटनगरवासी यहाँ हुनुहुन्छ। एकदम म संविधान सभाको चुनाव लड्दा 7 लाख रुपियाँ, उपेन्द्रजी 64 सालमा लड्दा मै उम्मेदवारको प्रतिनिधि थिएँ, उहाँ नोमिनेसन दिएर जानुभयो, दुई ठाउँमा मैले कोण सभा मात्रै गरेँ। फेरि चुनाव जितेपछि उहाँलाई प्रमाणपत्र लिन बोलाएँ, उहाँको पहिलो चुनावमा 7 लाख रुपियाँ खर्च भयो। त्यही पछि 65को उपचुनाव म लड्दा 17 लाख रुपियाँ खर्च भयो मेरो। त्यो उपचुनाव अलिकति सबै पार्टी ती जम्मा भएका थिए, अलि अरू खरायोको चालमा जो दौडिरहेको हुनाले आफू कछुवाको चालमा पनि त दौड्नु पर्यो। अनि यसपालिको प्रदेश सभाको चुनाव लड्दाखेरि मेरा प्रतिद्वन्दीहरू 1.5 करोड 2 करोड खर्च गरेका छ, मेरो बढी। अब उसले 1 करोड 2 करोड भन्दैछ भने म धेरै कम भन्यो भने मेरै इज्जत जान्छ कि भनेर मैले पनि अलि बढी नै भन्ने गरेको छु, तर मेरो 25-30 लाख रुपियाँ मात्रै खर्च भएको छ। अहिले वडामा मान्छेले 30 लाख रुपियाँ खर्च गर्छ, अब मलाई भन्नु त्यो लेभलमा 30-40 लाख मात्रै खर्च भएको छ। तर अहिले हामी निम्तोमा जान्छौँ, व्रतबन्धमा जान्छौँ, भोज भतेरमा जान्छौँ, केहीमा जान्छौँ भने हरेक महिना मेरो 25 देखि 30 हजार रुपियाँ चाहिँ मेरो खर्च हुन्छ। त अहिलेको लगानी त्यतिखेर रिटर्न पाइन्छ। त यो कुराहरू चाहिँ हामी चाहिँ जो चुनाव लड्नेवाला साथीहरू हुनुहुन्छ, जुन लेभलमा हुनुहुन्छ, उहाँले चाहिँ अलिकति पैसै खर्च गर्नुहोस् म भन्दिनँ, तर जनसम्पर्क चाहिँ बढाउनु पर्यो, आफ्नो छुट्टै पहिचान र छवि बनाउनु पर्यो। म यो भन्दिनँ तपाईँहरू दारू मासु पुरै न, म बाई बर्थ भेजिटेरियन हो, म मञ्चमा पुग्दा त्यही कुराहरू गर्छु। अनि गर्दाखेरि मान्छेले कस्तालाई मन पराउँछन्, आफ्ना खालका विचारहरू हुन्छन्, समाजमा आफ्नो छुट्टै पहिचान पनि देखाउनु पर्यो। अहिले पहिचानका सवालको अघि जेन्टल लाप्तेजीले उठाउनु भएको थियो। अहिले प्रदेश सरकारले यो प्रदेशको नामाङ्कनको सवालमा मन्त्री परिषदको सदस्यको नाताले मलाई जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी के हो भने प्रदेश सभाभित्र रहेका राजनीतिक दलहरूसँग समन्वय गर्ने, समन्वय गरेर नामाङ्कनको प्रस्ताव कसरी सदस्यले मलाई चाहिँ समन्वयको भूमिका दिएका छन्। त्यो समन्वयको भूमिका छोटो समयको यो प्रदेशको अहिले गठबन्धनको सरकारको कार्यकाल रहे पनि हामी नामाङ्कनको प्रस्ताव लगौँ भन्ने सरकारको प्राथमिकतामा रहेको छ। अब नाम चाहिँ के हुन्छ भन्ने सवालमा अब एकजना प्रस्तावक र दुईजना समर्थक भयो भने तीनजनाले गर्दा प्रस्ताव जाने भयो, तर नामाङ्कन फिक्स हुनको लागि त दुई तिहाई त चाहियो। अब अहिले हामी गठबन्धन भित्रै रहेका सबैजना एकै ठाउँ पनि मत हाल्यो भने 50 जना मात्रै छौँ। अब 93 जना थिए, एउटा निलम्बनमा परेको छ, 92 जना अहिले हामी छौँ। त्यो 92 को दुई तिहाई बिना एमालेको पुग्दैन
र त्यसको लागि यो समिति आजदेखि नै होमवर्क गर्दछ।
भन्ने अवस्था छ। तर नामकै प्रस्ताव पनि गयो भने अब हाम्रो पार्टीको त यो प्रदेशमा पार्टीकै संरचनाकै हिसाबले हाम्रो चारवटा त पहिचानका प्रदेश समिति छन्, किराँत छ, लिम्बुवान छ, शेर्पालुङ छ र मधेस छन्।
त्यसको लागि जिल्लाले जिम्मेवारी तोकिसकेपछि, यहाँ चाहिँ समन्वय समितिको चाहिँ अध्यक्ष बनिसकेपछि आफ्नो क्षेत्र र भूगोलभित्र चाहिँ आफ्ना राजनीतिक गतिविधिहरू यो निर्वाचन क्षेत्रमा पार्टीले जसलाई।
मधेस राष्ट्र समितिको म आफै पनि संयोजक हो। तर अब यही मध्ये सबभन्दा सशक्त हाम्रो कुन छ? अब जयराम यादवले मधेस नामको प्रस्ताव लगेर त हुँदैन। त्यसैले त्यो पार्टी सङ्गठनको लागि पहिचानको राष्ट्रिय सवालमा हाम्रो सङ्गठन हो, तर यो प्रदेशको नामाङ्कनको सवालमा जतिखेर हामी जान्छौँ भने अहिले पनि धेरैजना मिडियाका साथीहरूले मैले सोद्धाखेरि नदी नालाको भरमा चाहिँ यो पहिचान नाम राखेर हुँदैन भनेर म भन्ने गरेको छु। यो प्रदेशको ऐतिहासिक निरन्तरता के हो? सधैँभरि हामीले बुझेका छौँ कि यो चाहिँ किराँत र लिम्बुवानको यहाँ चाहिँ आफ्नै ऐतिहासिकै निरन्तरता छ, त्यसका सन्तानहरू छन्, विगतका त्यसका इतिहासहरू छन् भने त्यही कुरालाई तपाईँ हामीले लिएर जानुपर्छ भन्ने मेरो पनि व्यक्तिगत धारणा हो। तर जतिखेर नामाङ्कनको सवाल आउँछ भने पार्टीका शीर्ष नेताहरू जयराम यादव एक्लै छैन, हामी पनि 3 जना प्रदेश सभा सदस्य छौँ जसपाका, हामी पनि त्यो दलबाट लानुपर्ने हुन्छ।
अन्य पनि दलहरूसँग हाम्रो नामको सवालमा यदि कुरा मिल्यो भने समर्थकको रूपमा अरू पनि हामीसँग अगाडि आउन सक्छन्, साथमा जान सक्छन् भन्ने कुराहरू छन्। तर म आदरणीय नेताजीहरूलाई यतिकै आग्रह गर्न चाहन्छु कि यदि हाम्रो इन्ट्रेस्टको भरमा यदि नामाङ्कन हुन्छ भने ठिक छ, होइन भने हामी आफ्नो नामाङ्कनको प्रस्ताव लिएर अगाडि बढ्नुपर्छ र त्यही मुद्दा लिएर आगामी चुनावहरूमा पनि जनताको बीचमा जानुपर्छ। नभए कि हामी आत्मसमर्पण चाहिँ गर्नु हुँदैन। र यो भूमि जो कि किराँत र लिम्बुवानका साथीहरू, म एउटै कुरा आग्रह के पनि गर्न चाहे भने यो सदनभित्र पनि जबसम्म धार्मिक र जातिगत हिसाबले राई र लिम्बूका साथीहरू एक ठाउँ हुँदैनन् भने तपाई हामीले उठाएका कुराहरू पनि असम्भव जस्तै छ। उहाँहरूलाई एक ठाउँ आउनु जरुरी छ। यो कुराहरूमा पनि मनिर पहिचानका मुद्दा बोकेर आउने किराँत राई आयोग खाका साथीहरू, अस्ति दिपेश राई भन्ने मनिर आउनु भएको थियो, लिम्बुवानका साथीहरू पनि आएका थिए। मैले भने तपाई दुईजना यदि दुईतिर फर्केर आफ्नै डम्फु बजाउनु भयो भने बीचमा यो फुस्केर जान्छ, कोशी सगरमाथा र विराटले खाइदिन्छ। त्यसैले यो ललिपपमा नपरौँ, यो फुट डालो राज गरौँ भन्ने नीति ल्याएको छ। तपाई दुईजना मिल्नुको विकल्प छैन, तपाईहरू मिलेर आउनुहोस्। यो कि त सिङ्गलमा हुन्छ भने सिङ्गल, नभए दुइटै जोइन्ट गरेर पनि हुन्छ भने जोइन्ट गरेर आए पनि यो पहिचानलाई जोगाएर जाउँ भन्ने मैले व्यक्तिगत उहाँहरूलाई आफ्नो कुरा राखेको छु। यो कुरामा तपाईहरूको पनि पहल हुनुपर्छ। हाम्रै पार्टीभित्र हामी विभिन्न जात जाति धर्म मान्ने मान्छे छौँ, पहिचानका पनि आफ्नै मुद्दा छन्, तर जुन कुरा यथार्थ हो त्यसलाई तपाईँ हामीले स्वीकार गर्नुपर्छ र यथार्थलाई स्वीकारेर अगाडि बढ्यो भने निश्चित रूपमा हामी आफ्नो गन्तव्यमा पनि पुग्छौँ भन्ने मलाई लाग्छ। त्यसैले यी कुराहरूलाई यहाँहरू सबैले मध्यनजर गर्नुहोला। मैले अलि बढी नै समय लिएँ र नेताजीहरूसँग मेरो कुनै म जिज्ञासा पनि नराखिकन तर एउटै आग्रह गर्न चाहे, अहिले हाम्रो पार्टीको मेउको रूपमा हामी त्यो धानहरू पहिला गोरुले उ गर्दाखेरि तयारी गर्दा बीचमा जट गाड्ने गर्थ्यौँ। अहिले पार्टीमा जुन नेताहरूको कुरा सुनिन्छ, चाहे त्यो उपेन्द्र यादव होस् कि बाबुराम भट्टराई होस् कि अशोक राई होस्, यहाँहरूको बीचमा बीचको मेउको रोल गर्ने अशोक राई नै हुनुहुन्छ। त्यसैले उहाँकै बढी जिम्मेवारी छ हाम्रो पार्टीलाई एक ढिक्का बनाएर राख्नेमा। बाँकी हामी सबै नेताहरूका साथमा छौँ। कुनै पनि नेताले सङ्गठनलाई तितर बितर गर्ने काम गर्यो भने हामी कमसेकम कार्यकर्ता नबाँडौँ, खबरदारी गरौँ। जो नेताले गलत गर्छ त्यसलाई ठिक ठाउँमा राख्ने काम पनि तपाई हामीले नै गर्नुपर्छ भन्ने आग्रह गर्दै यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना दिँदै यहाँहरूको बीचबाट म बिदा पनि माग्न चाहन्छु, किनभने मेरो 3 बजे फेरि अर्को औपचारिक कार्यक्रम रहेको हुनाले म बिदा पनि माग्न चाहे र एउटा प्रतिबद्धता जनाएर जान चाहन्छु कि स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हामीले पाएका छौँ। यो मन्त्रालयबाट खास गरी स्वास्थ्य र जनसङ्ख्याका सवालमा विकासका कुराहरू हुन्छन्। योसँग सम्बन्धित यहाँहरूको कुनै समस्या छ भने सम्पर्क राख्नुहोला, अन्यथा हामी यो मन्त्रालय बाहेकका पनि यहाँहरूलाई कुनै कामहरू छ भने, अहिले गठबन्धनको सरकार हो, जुन पनि मन्त्रालयसँग सम्बन्धित कामहरू छ भने साथीहरू सम्बन्धित मन्त्रालयमा सम्पर्क राख्नुहोला। मेरो मन्त्रालयमा पनि अन्य पार्टीका फाइलहरू पनि आउँछन् भने हाम्रो पार्टीका सम्बन्धित साथीहरूको फाइल पनि अन्य मन्त्रालयमा जान्छ। उसको यदि काम म गर्छु भने हाम्रो पार्टीको पनि काम अन्य मन्त्रालय मन्त्रीले गर्नुपर्ने हुन्छ। त्यसैले हामी एउटै मन्त्रालय पाएका छौँ भने यो कुरामा चित्त नदुखाइकन सबै काम चाहिँ कानुनी भरमा जसको अरूको हुन्छ भने हाम्रो पनि हुनैपर्छ भन्ने सवालमा यो कुरा तपाईहरूलाई जानकारी गराएँ। र मेरो प्राथमिकतामा जहिले पनि पार्टी र सङ्गठनको कामलाई मैले प्राथमिकता दिने गरेको छु। हिजै मलाई भीमजीले फोन गर्नुभयो, मैले भने आउँछु म। तसरी नै तपाईहरूले पनि पार्टी सङ्गठनमा जहाँ मेरो आवश्यकता पर्छ भने मलाई बोलाउन सक्नुहुन्छ। र धेरै नेताहरूलाई मैले बुझ्ने गरेको छु, सिनियर जुनियर पनि हेर्छन्, प्रमुख अतिथि बन्न पाएन भने धेरैजना अनुपस्थित पनि हुने गर्छन्। मलाई प्रमुख अतिथि चाहिँदैन, मलाई तपाईहरूले साधारण सहभागीको रूपमा बोलाएर पनि मेरा विचारहरूको आवश्यकता छ भने मेरा कुराहरू यहाँहरूले लिन सक्नुहुन्छ। तर एउटा आग्रह पनि गर्न चाहन्छु, अनुशासन पनि तपाई हामीले नै बसाल्ने हो।
जहाँ पार्टीको झन्डा र ब्यानरमा कार्यक्रम भइरहेछ भने पार्टीको पोर्टफोलियोलाई तपाईँ हामीले मेन्टेन गर्नै पर्ने हुन्छ। पार्टीका आदरणीय पदाधिकारी नेताहरू, त्यसपछि जुन पार्टीको रुल रेगुलेसन छ त्यही हिसाबले तपाईँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। अन्य सङ्घ संस्थाका कार्यक्रम छन् भने ऊ आफ्नो स्वइच्छाले अतिथि आसन ग्रहण गराउँछ, त्यो उहाँहरूको चासोको विषय हो। तर पार्टीभित्र पार्टीको अनुशासन, पार्टीको पोर्टफोलियो र पार्टीले को जिम्मेवारीमा रहेका नेताहरूलाई तपाईँ हामीले सम्मान गर्नै पर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले यदि कार्यक्रमको व्यवस्थापन भयो भने मलाई लाग्छ हाम्रो पार्टी सङ्गठनले एउटा राम्रो मेसेज दिन हामी सक्छौँ र सङ्गठन पनि अगाडि बढ्छ। अब रह्यो कुरा, नेपालीमै उखान छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यसैले पदले धेरै कुरा निर्धारण गर्दैन। क्रिकेट टिम तपाईँ हामीहरू छौँ, कुनै बेला क्याप्टेनै जिरोमा आउट भइहाल्छ, बलर आएर 100 रन ठोकिदिइहाल्छ, त त्यस्तो पनि त हुन्छ नि। त्यसैले त्यो विचारधाराले तपाईँ हामी पनि आफूलाई कहिले पनि म यो पदमा छुइनँ भने म अगाडि बढ्न सक्दिनँ भनेर सोच्नु हुँदैन। यो पाराले अगाडि सन्तोष गरेर अगाडि बढ्नुभयो भने लक्ष्यमा पुगिन्छ भन्ने कुरा राख्दै म आफ्नो कुरालाई यी टुङ्ग्याउन चाहे। हस् त, सेवा सेवा हो।